सङ्गठनलाई चाहिँ निस्तेज पार्ने, सङ्गठनलाई चाहिँ के अरे ध्वस्त पार्ने जुन ठुल्ठुला षड्यन्त्रहरू पश्चिमबाटै भए, उतैबाट सुरु भए। किनकि पश्चिमबाट नै संसारका सबै नराम्रा कुराहरू पश्चिमबाट नै हुने गर्दा रहेछन्। इतिहासमा अहिलेको विश्व व्यवस्थामा पनि तपाईँ हामीले हेर्दा अहिलेको विश्व साम्राज्यवादीहरूको जुन सिद्धान्त छ, ती सिद्धान्त पनि जुन पुँजीवादी सिद्धान्त जो संसारलाई चाहिँ दमन गरेर जो आफ्नो मात्र वर्चस्व जमाउने जुन खालका जुन विभेदकारी जुन नीति छ, त्यो पनि पश्चिमेली नीति र पूर्वका नीति भनेको महामानव सिद्धार्थ बुद्धको जुन समानता, स्वतन्त्र र भातृत्वको जुन सिद्धान्त छ, त्यो पूर्व ऐतिहासिक थलो जहाँ मूलवासी मङ्गोलहरूको मङ्गोल शब्द सिर्जना भएको ठाउँ, मूलवासी मङ्गोलहरूको मेटाइएको इतिहासहरू कुतलिएर फेरि नयाँ इतिहास निर्माण गर्नको लागि जग बसालेको यो ठाउँ साँच्चीकै आजभन्दा 35-36 वर्ष अगाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन स्थापना गर्नुभन्दा अगाडि उहाँको पाइलाका डोबहरू बसेको ठाउँ, त्यो अर्थमा यो पूर्व निकै ऐतिहासिक थलो छ। हामी तपाईँहरूको अगाडि पश्चिमबाट आएर तपाईँहरूको अगाडि नेता बनेर हामी उभिरहँदा खासमा मलाई चाहिँ के गिल्ती हुन्छ भने तपाईँहरू यता, हामी चाहिँ उता हुनुपर्ने हो, किनकि त्यो महसुस हुन्छ हामीलाई। किनभने महामानव डाक्टर गोपाल गुरुङज्यूको यहाँ अथाह योगदान छ यो पूर्वमा, र उहाँले किन यो पूर्वबाटै किन मङ्गोल दर्शन सिद्धान्तको बिउ रोप्न सुरु गर्नुभयो त भन्दा साँच्चीकै यो पूर्वका मूलवासी मङ्गोलहरूले बुझ्न धेरै सजिलो छ, यहाँका चेतना धेरै फराकिलो छ। त्यो अर्थबाट उहाँले त्यसरी सुरुवात गर्नुभएको हामीले पाउँछौँ। र हामी के कुरामा गर्व गर्छौँ त भन्दा बेला मौकामा पूर्व यात्रामा आउँदा यहाँबाट कोसेली लिएर जान पाउँछ। त्यो कोसेली के हो त भन्दा तपाईँहरूले जुन दिने संस्कार, तपाईँहरूले दिने माया, तपाईँहरूले जुन तपाईँहरूबाट भोगेका हिजोका ती तिता मिठा अनुभवहरूले पश्चिमका मङ्गोलहरूलाई जगाउन चाहिँ निकै सहज हुँदो रहेछ। हामी त्यही कुरा लिएर, त्यही कोसेली लिएर हामी चाहिँ पश्चिम जाने गर्छौँ। त्यो अर्थबाट चाहिँ पूर्वका नेता कार्यकर्ताहरू अति हामीभन्दा भलै पदीय जिम्मेवारीमा तपाईँहरू हामीभन्दा धेरै तल होला, एउटा पदीय मापदण्ड तपाईँ हामीले हेरिरहँदा, तर पूर्व क्षेत्रमा खटिएका नेता कार्यकर्ताहरू यहाँका अनुभव हामीभन्दा कयौँ अब्बल छन्। त्यो अर्थमा चाहिँ तपाईँहरूप्रति हामी चाहिँ धेरै आभारी छु, जसले मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन हिजो इतिहासदेखि यहाँसम्म आउँदा विभिन्न षड्यन्त्रहरू, जब मङ्गोल नेसनल अर्गनाइजेसनमा विभिन्न षड्यन्त्रहरू भएको थियो, यही पूर्वबाट जोगाए र पछिल्लो चरण जब मङ्गोल नेसनल अर्गनाइजेसन यो यही मोरङमा के अरे मोरङको लेटाङमा जब मङ्सिरको 11 मा जब राष्ट्रिय महाधिवेशन हुँदै गर्दा त्योभन्दा अगाडि जब हेर्दै गर्दा चाहिँ नेपालको भूमिमा पनि कयौँ षड्यन्त्रहरू अहिले पछिल्लो चरण पश्चिमबाट भएको हामीले देख्छौँ। र पनि यो पूर्वका यहाँका अग्रज मङ्गोलहरू जुन निर्भीक मङ्गोलहरूको कारणले महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन उहाँको त्याग, उहाँको सङ्घर्ष, उहाँको अथाह योगदानबाट प्राप्त गरेको, साथै यहाँको तत्कालीन जुन वर्तमान मंगोल नेसन अर्गनाइजेसनका नेतृत्वहरूले महामानव डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको त्यो बाटो, त्यो ज्ञान, उहाँले दिनुभएको विचारहरूले चाहिँ मंगोल नेसन अर्गनाइजेसनलाई जोगाउँदै ल्याउने क्रममा पूर्वको अथाह भूमिका छ। त्यो कारणले चाहिँ हामी तपाईहरूको अगाडि यसरी उभिएर जो आफ्नो मन्तव्य दिइरहँदा चाहिँ साँच्चीकै गर्व लाग्छ। किनभने पूर्वको तपाईहरूले लाग्ला पश्चिमबाट ठुल्ठुलो नेताहरू आउनुभएको छ भनेर तपाईहरूलाई लाग्ला, तर हामीले चाहिँ तपाईहरूलाई नेता देख्छौँ, होइन? तसर्थ अबको यो समय भनेको चाहिँ मंगोल नेसन अर्गनाइजेसनले जित्ने बेला एकदम नजिक नजिक आइसकेको छ। श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचे दाइले पनि बारम्बार भनिरहनु भएको छ, यो 21औँ शताब्दी अहिन्दू मूलवासी मंगोल मुक्तिको शताब्दी हो भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले भनेर लेखेरै जानुभएको छ। तब हामी यो 21औँ शताब्दीको यो 2 दशक पार गरेर आइसकेको छ। अब तपाईँ हामी विजयको झन्डा फहराउने र सदियौँदेखि जुन यो धरतीमा हाम्रा पुर्खाहरू यो माटोमा उत्पत्ति भयो, जुन सभ्यता निर्माण गर्नुभयो, उहाँहरूले यहाँका मङ्गोलहरूको जुन संस्कार निर्माण गर्नुभयो र ती संस्कारहरूलाई यहाँका पछि आएका जुन साम्राज्यवादी शासकहरूले हाम्रा पुर्खाहरूलाई अनेक षड्यन्त्र गरेर जुन हाम्रा संस्कारहरू नष्ट गरेर हामी मान्छे हुँदा पनि जुन पशु सरह जीवन बाँच्न बाध्य बनाइएका छौँ, त्यो अब फेरि हामीले अब महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन उहाँको महान त्याग, सङ्घर्ष र वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचे दाईको त्यो दूरदर्शी कदमहरूले, उहाँको निर्णयहरूले गर्दा चाहिँ मंगोल नेसन अर्गनाइजेसनले अब यो जित्ने हाम्रो विजयको दिन नजिक नजिक आइरहेको महसुस मैले गरेको छु। तसर्थ मैले के मात्र भन्न चाहन्छु भने, अघि नै पनि मैले भने, हामी यो पूर्वमा आउँदै गर्दा चाहिँ जहिले पनि हामी, किनकि संस्कार भन्ने चिज चाहिँ त्यस्तो रहेछ। यो प्रकृतिमा तपाईँ हामी पनि, तपाईँ हामीलाई मान्छे कसरी मान्छे बन्यौँ त भन्दा त्यो मान्छे नत्र तपाईँ हामी पनि पशु नै हो, पशु सो सरह नै हो। प्रकृतिको नजरमा त तपाईँ हामी पनि एउटा खालको जीव हो, एउटा खालको पशु नै हो। तपाईँ हामीलाई कुन अर्थबाट मात्र तपाईँ हामी मान्छे भयौँ त भन्दा तपाईँ हामीसँग त्यो एउटा संस्कार छ, त्यो संस्कारले मात्र तपाईँ हामीलाई मान्छे बनायो। तर हिजोका ती शासकहरूले हाम्रा संस्कारहरू सबै नष्ट गरेर तपाईँ हामीलाई पशु सो सरह पशुतुल्य बाँच्न बाध्य बनायो। त्यो कारणले महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन मङ्गलवाद दर्शन सिद्धान्तले तपाईँ हामीलाई मूलवासी मङ्गोलहरूलाई फेरि नयाँ संस्कार दियौँ। यही हो तपाईँ हाम्रो संस्कार, जुन राजनीतिक संस्कार उहाँले निर्माण गरेर उहाँले दिनुभयो। हिजोका हाम्रा इतिहास खोतल्न उहाँले सिकाइदिनु भयो, किनकि इतिहास विहीन भयौँ भने इतिहास बिना त केही पनि नबनिँदो रहेछ। इतिहास विहीन भयो भने सर्वस्व नष्ट हुँदो रहेछ। र महामानव डाक्टर गोपाल गुरुङज्यूको यो मङ्गलवाद दर्शन सिद्धान्तले तपाईँ हामीलाई त्यो आफ्नो गुमेका मेटाइएका त्यो इतिहासहरूलाई खोज्न सिकाइदिनु भयो। तसर्थ हामी यहाँ आउँदै गर्दा तपाईँहरूसँग एउटा त्यही संस्कार, जो नयाँ संस्कार जुन महामानव डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको संस्कार, त्यो संस्कारलाई आत्मसात गरेर जुन पश्चिमका मूलवासी मङ्गोलहरूलाई पनि जगाएर यो मुलुकमा पश्चिम नेपालका मूलवासी मङ्गोलहरूलाई पनि जगाएर यो मुलुकलाई साँच्चीकै यो साम्राज्यवादी शासकहरूबाट स्वतन्त्र गर्ने, साम्राज्यवादी शासकहरूबाट आफ्नो भूमिका, हक, अधिकार यी सबै कुरा फिर्ता लिएर हाम्रा आउने भावी पुस्तालाई आफ्नो मुलुकमा शासक बनाउने, मालिक बनाउने र मेटाइएको इतिहासहरूमा फेरि हामीले अब नयाँ इतिहास थप्ने, हामी त्यो एउटा उद्देश्यका साथ तपाईँहरू माझ हामी सिक्ने क्रममा आउने गर्छौँ। तसर्थ हामीले निराश हुने समय छैन। यो समय संसारमा ठुल्ठुला युद्धहरू चर्किरहँदा यहाँका मूलवासी मङ्गोलहरूले यो बन्दुक बिना रगत नबगाइकन पसिना बगाएर लड्ने लडाइँ हामीले जितको नजिक नजिक हामी पुगिरहेका छौँ। तसर्थ अबको यो जित्ने क्रममा तपाईँ हामीले के मात्र गर्न बाँकी छ भने तपाईँ हामी असली महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभएको नेता कार्यकर्ता जो निर्भीक, निस्वार्थ र आउने भावी पुस्ताको लागि आफ्नो अधिकारको लागि लड्ने, असली उहाँले खोजेको जस्तो नेता कार्यकर्ता बन्न र बनाउनको लागि तपाईँ हामी निरन्तर आफूभित्र के कमी कमजोरी छ त्यो खोजिरहनुपर्छ। हामीले यो समय शत्रुसँग तब मात्र जित्न सक्छौँ, आफूले आफूसँग जित्न सक्यो भने मात्र। हामीसँग भएका नकारात्मक विचारहरूबाट हामीले जित्न सक्यौँ भने मात्र शत्रुहरूसँग हामीले जित्न सक्छौँ। तसर्थ अबको समय हामीले आफूले आफूलाई निखार्ने समय हो। हामी आफूले आफूलाई इस्पातिलो धारिलो बनाउने समय हो। महामानव डाक्टर गोपाल गुरुङजीले जसरी तपाईँ हामीलाई इस्पातिलो बन्न, बनाउन र धारिलो बन्न जसरी उहाँले पुस्तकहरू लेखेर उहाँका विचार सिद्धान्तहरू तपाईँ हामीलाई छोडेर जानुभयो, तपाईँ हामी अब त्यसरी नै निर्भीकताका साथ, निस्वार्थका साथ अगाडि बढेर हरेक नेता कार्यकर्ताहरू मङ्गोल दर्शन सिद्धान्तको एउटा निस्वार्थ भावले मङ्गोल दर्शन सिद्धान्तलाई अगाडि बढाइरहेको र यिनीहरू निस्वार्थ तरिकाले लडिरहेको भन्ने जुन एउटा छाप हिजोदेखि थियो र अबको भविष्यमा पनि तपाईँ हामीले त्यो छाप यी साम्राज्यवादी, यी सामन्ती, यी हाम्रा सर्वस्व लुटेका, यी हाम्रा पुस्तैनी शत्रुहरूलाई तपाईँ हामीले त्यो सन्देश दिएर आउने दिन हाम्रा आम समुदायले हामीलाई दिने मत, भोट हामीले सुरक्षित गरेर ढुक्कका साथ हाम्रा मान्छेले हामीलाई दिने मतको सही तरिकाले हामीले काम गर्न सक्यौँ र भोलि जनताले यहाँका मूलवासी मङ्गोलहरूले तपाईँ हामीलाई विजयको त्यो सङ्घारमा पुर्याइदिँदा, विजय गराएर तपाईँ हामीलाई त्यो सदनमा पुर्याइदिँदा, त्यो अभिभार हाम्रो काखमा सुम्प्याइदिँदा तपाईँ हामी त्यो अभिभार बोक्ने, त्यो अभिभार पुरा गर्न सक्ने त्यो सक्षम नेता कार्यकर्ता बनाउन तपाईँ हामी सधैँ अगाडि बढिरहौँ भन्ने तपाईँहरूसँग यति कुरा राख्दै तपाईँहरूसँग निरन्तर सिक्ने, तपाईँहरूसँग निरन्तर अगाडि बढ्ने, तपाईँहरूबाट नै हामीले लिने र मङ्गोल नेसनल अर्गनाइजेसनले दिएको निर्देशन, नीति निर्देशन र यसको दर्शन सिद्धान्तलाई तपाईँ हामीले सबैले आत्मसात गरेर वर्तमान हिजो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तले दिनुभएको, उहाँले भन्नुभएको जस्तै भाव विचारहरू र वर्तमान प्रेसिडेन्टले भन्नुभएको विचारहरूलाई तपाईँ हाम्रो आम मूलवासी मङ्गोलहरूले बुझ्ने कुरामा एकरूपता ल्याउनुपर्छ। एकरूपतामा तपाईँ हामीले बाँधिनुपर्छ, एकरूपताको बुझाइ हुनुपर्छ। एउटाले अर्को बुझ्यो, अर्कोले अर्को बुझ्यो भने तपाईँ हाम्रो तालमेल मिल्दैन। तसर्थ तपाईँ हामीले निरन्तर त्यो अभिभार, त्यो तालमेल मिलाउन निरन्तर प्रयास गरिरहनुपर्छ भन्ने कुरा राख्दै तपाईँहरूले दिनुभएको यो सम्मान, तपाईँहरूले दिनुभएको यो सद्भाव जीवनभरि अविस्मरणीय रहिरहनेछ र विशेष त यो आजको यो कार्यकर्ता भेटघाट कार्यक्रममा यो आफ्नो भनाइहरू राख्ने यो अवसर प्रदान गर्नुभएकोमा प्रथम त यो आयोजक सभालाई हृदयदेखि नै धन्यवाद टक्र्याउँदै मेरो यो मन्तव्य तपाईँहरू बिचबाट यही विसर्जन गर्न चाहन्छु र आउने दिन फेरि तपाईँहरूसँग यसरी नै भलाकुसारी गर्ने अवसरहरूको पर्खाइ यही बिसाउँदै म बिदा हुन चाहन्छु। जय मङ्गोल।